नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। लामो समयको रस्साकसीपछि संसदको गतिरोध खुल्ने छनक देखिए पनि अझै सहमति जुट्न सकेको छैन। केही बेर बसेको संसद बैठकमा गृहमन्त्री रवि लामिछाने बोलेपछि कांग्रेस उठेको थियो। कांग्रेसले लामिछाने संलग्न गोर्खा मिडिया ग्रुप र त्यसमा लगानी भएको रकम निकालिएका सहकारीका बारेमा संसदीय छानबिन समिति आवश्यक भएको भन्दै त्यसबाहेक अरूमा सहमति हुन नसक्ने अडान कायमै राखेको छ। कानून मन्त्रालयमा दिनभर भएको कार्यदलको बैठकमा संसदीय छानबिन समितिको कार्यादेश यही विषय राख्नेमा कुरा नमिलेको हो। कंग्रेसले गृहमन्त्रीलाई मातहतका निकायले अनुसन्धान र बयान गराउन नसक्ने भएकैले संसदीय छानबिन आवश्यक रहेको प्रश्न पारेको छ। समिति बनाउन सहमति भए पनि सहकारीमा जोडिएका मुख्य पात्रलाई बाहिर राख्न नसकिने कंग्रेस प्रमुख सचेतक रमेश लेखकको भनाइ छ।
संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरामा सहमति नै छ। त्यसका लागि कार्यादेश समेतको तयारी गरेर जाने भन्ने कुरा भइरह्यो। अब हामीले भनेको के हो भने समग्र सहकारीहरूको समस्या पनि कसरी समाधान गर्ने भन्ने कुरामा पनि जाउँ। त्यसका सँगसँगै सहकारीहरूबाट विभिन्न व्यक्ति, प्राइभेट कम्पनीहरूमा रकम अपचलन भएको छ, हिनामिना भएको छ, दुरुपयोग भएको छ र त्यसमा माननीय उपप्रधान एवं गृहमन्त्रीजीकै नाम जोडिएको हुनाले काङ्ग्रेसले यो मुद्दा उठाएको छ, त्यो कुरालाई पनि के हो यसका बारेमा पनि छानबिन गरेर जाउँ भन्ने कुरा हो।
कार्यदलभित्र कार्यादेशमा रविको नाम नराख्ने विषयमा समेत सहमति जुटेको भनिएको थियो। कंग्रेस नेताहरूले गृहमन्त्री र उनी संलग्न संस्थामा भएको सहकारीको बचत अपचलनका बारेमा संसदीय छानबिन आवश्यक रहेकाले अरू विषयमा हुने सहमतिको अर्थ नरहेको बताएका छन्। नीति तथा कार्यक्रम पारित गर्नुपर्ने चटारोका बीचमा दलहरू सहमति नजिक पुग्न खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदबाट विश्वासको मत लिने समेत कार्यसूची रहेको छ। त्यसको पूर्व सन्ध्यामा संसदको गतिरोध हटाउन जोडतोड गरिएको थियो। रासपाका सांसद शिशिर खनालले कुनै एउटा व्यक्ति दोषी हो भन्ने गरी आएको प्रस्ताव स्वीकार गर्न नसकिने दोहोर्याउनु भएको छ।
संसदीय छानबिन समितिको टिओआर बनाउँदा नै त फलाना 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 दोषी होस्, फलाना फलाना फलानालाई मात्रै छानबिन गर भन्ने किसिमको जुन प्रस्ताव आएको छ त्यसमा चाहिँ अहिलेसम्म हाम्रो असहमति छ। तर भन्दै गर्दाखेरि यसलाई एउटा बिन्दुमा, मिलन बिन्दुमा ल्याउने प्रयासमा चाहिँ हामी लागिरहेको। हामीले पनि उहाँहरूलाई एउटा प्रस्ताव पठाएका थियौँ, उहाँहरूले त्यसको एउटा काउन्टर प्रस्ताव लिएर आउनुभयो। त्यसको प्रस्तावको भाषा पढ्दै गर्दाखेरि, त्यसको सुरुवाती बिन्दुदेखि अन्तिमसम्म पढ्दै गर्दाखेरि त्यो कुनै एउटा व्यक्ति अलरेडी नै दोषी छ भन्ने त्यो एउटा भाव चाहिँ त्यहाँ आउँछ।
संसदमा दलहरूको पैठो जोडीका कारण लामो समय बन्धक बनिरहेको छ। यसअघि बिहिबारको बैठकमा संसदमा सांसदहरूबीच धकेलाधकेल समेत भएको थियो। संसदीय व्यवस्थामा पटक पटक अस्थिरता आउँदा सडक शक्तिहरू सलबलाउँदै गएका छन्। व्यवस्था परिवर्तनको बाटोमा हिँडिरहेको राप्रपाका लागि संसदीय गतिविधिले थप मलजल गरिरहेको छ। संसदका गतिविधिले जनतामा वितृष्णा जगाएर नयाँ व्यवस्थाको खोजीमा स्वयं दलहरू नै लागेका हुन् कि भन्ने शंका पैदा गराएको छ। यो व्यवस्थाले समेत लछारपाटो लगाउन नसकेपछि जनता सामु आत्मसमर्पण गर्ने लाइनमा दलहरू पुगेका त होइनन्, त्यसै भन्न सकिन्न।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो